1488 रुपियाँ धम्म पनि पठाएको छ त
2 महिनाको सुत्केरी हुँदाखेरि गएर ऊ मान्छेको कब्जामा बसेर पैसा उसलाई
खर्च। अनि अब चाहिँ अब त्यहाँ जग्गा छ किनेको भन्नुहुन्छ, अनि अब तपाईँलाई चाहिँ अनि तपाईँलाई यी माइतीमै यहीँनिर बस्नु, दुईजना मिलेर बसौँ भनेर भन्दा भन्दै पनि नबस्ने। अनि अहिले चाहिँ सबै अनि अहिले चाहिँ अब मिडिया सिडिया लिएर आएर चाहिँ तपाईँहरूले चाहिँ अब त लुक्नु किन लुक्नु त?
तिर्नुपर्छ, उसले
म कहाँ लुकेको छु, यहाँ आएको छ त।
भोलि अर्की ल्यायो भने चाहिँ के गर्छौ भन तिमी? भोलि अर्की लिएर आयो भने चाहिँ के गर्छ फेरि भन?
अनि
अनि फेरि अब अर्की ल्याएको त फेरि अर्की ल्यायो भने नि त, अर्की फेरि लिएर आयो भने नि त दसैँ पुर्यायो भनेदेखि दसैँसँग तिमी मिडिया लिएर खेद्दै जान्छौ।
अब अहिले आउनेले गर्छ, अब अहिले आउनेले गर्छ।
अब यत्रो पैसा हालेको छ, पैसा तिमी तपाईँले हिसाब किताबै नदिने, अनि बुढोले पैसा पठाएको हेर्नु त यहाँनिर।
अहिले आउनुलाई गर्छ तिमीलाई हामी गर्न सक्दैनथ्यौँ, तिमीलाई हामी गर्न सक्थ्यौँ, त्यतिखेर गराइदियो भने हुन्छ हुँदैन थियो। तर हामी तिमी महिला हो, हामी पनि महिला हो, तिम्रो
यो त बिल भएको मात्रै हो, अझै नभएको कति छ नि।
नाटक गर्न यहाँनिर आउँछ।
त्यतिखेर गरिदिनु पर्थ्यो तपाईँले, किन
नाटक गरेर यो नाटक गरेर दुनियाँ लिएर आउँछ। भोलि लगेर भोलि त मान्छे माऱ्यो भने छोरो माऱ्यो भनेदेखि बास लाएर बुढी जाएको छ, पास लाएर मर भनेर भने त्यो जिम्मा को हुन्छ?
एकछिन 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 गैर
कसैले पनि मार्दैन।
होइन त हिसाब
होइन, एकछिन एकछिन। अब यो
छोरी मारेका छन्, बुहारी मारेका छन्, दुनियाँको गरेका छैन।
गैर कानुनी कुरा नगरौँ कि, कानुनी कुरा गरौँ होइन।
गएर कानुन के त, गएर कानुनै भएन सर, सत्य कानुनी भएको भए यो हुँदैन थिएन।
एकछिन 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 एकछिन। ल भन्नुहोस्, तपाईँले यो पैसाहरू के गर्नुभयो ल भन्नुहोस्?
जतिखेर पैसा पठाउने त्यतिखेर श्रीमानलाई सोध्दै, ब्याज तिर्दै, किस्ता तिर्दै, श्रीमानलाई सोध्दै पक्का मरी जाउँ मैले सब यो पैसा बाहिरी खर्च गरेको रहेछु भने सर
ऋण तिरेको, पक्का ऋण तिरेको? तपाईँले यो पैसा तपाईँले खाएर उडाएको,
श्रीमान अगाडि पैसा पठाउनु साथै उहाँलाई सोधेर कति कति दिउँ ब्याज, कति कति किस्ता तिरौँ, यहाँ हुनुहुन्छ त सर।
ऋण तिरेको र त्यो पैसा त
किस्ता तिर्ने ब्याज तिर्ने यहाँ हुनुहुन्छ,
ऋण तिर्ने पैसा यहाँ हालिदिएको छु मैले, एकछिन बस्नु।
ल हेर्नु अगाडि हुनुहुन्छ त श्रीमान। पैसा पठाउनु साथै कति किस्ता तिरौँ, कति ब्याज तिरौँ, कति घर खर्च राखौँ, एक बोरा चामल किन्नु, यति किस्ता तिर्नु,
यो त अझै बिल भएको मात्रै हो, नभएको अझै 1.5-2 लाखभन्दा माथिको छ।
यो तपाईँले होइन अब ऋण तिर्न पठाएको भन्ने कुरा उहाँले भनिराख्नु भएको छ।
सबै उहाँको सल्लाहले गरेको छु मैले काम।
होइन, ऋण 15 लाख रुपियाँ कसरी हुन्छ?
अथवा सुन्नु, यो त्यही तिरेको हो, यो पैसा तिरेको हो कि होइन भन्ने कुरो पनि प्रमाणित हुन्छ है।
15-16 लाख रुपियाँ।
फेरि उसले तिरेको हो कि होइन भन्ने कुरा प्रमाणित भइहाल्छ,
सब मैले उहाँ बिहा किस्ता कति किस्ता तिरेको रहेछु।
त्यही त, यो भइहाल्छ कि तपाईँको ऋण भनेको।
प्रमाणित हुन्छ।
यहाँ सुन्नु न,
यदि फेरि यो पैसा यदि यो उसले जति पनि गोपालले पठाएको पैसा छ नि, एकछिन सुन्नु न राम्रोसँगले के, यदि गोपालले पठाएको पैसा तपाईँले कुनै होइन यो चाहिँ खाएर चाहिँ लाएर मोज मस्ती गरेर उडाएको छ भने तपाईँ फेरि 100% गलत हुन्छ।
ए भगवान्, त्यहाँ भोलि ऋण तिरेको, ब्याज तिरेको, किस्ता तिरेको त मेरो सबै छ त सर, प्रमाणित हुन्छ पक्का, वडाको नगरपालिकादेखिको पक्का हुन्छ।
यो प्रमाणित हुन्छ, पक्का हुन्छ। त्यो यो तपाईँले यो ऋण तिरेको मान्छेहरू तपाईँले दाखिल गर्न सक्नुहुन्छ?
दाखिल म सबै बोलाएर ल्याउँछु, मरिन खोलादेखिको ल्याउँछु म, सिन्धुली मरिन खोला मोटर खोलादेखिको ल्याउँछु, सबै ल्याउँछु म उहाँलाई अगाडि राखेर सबैमा सक्छु सर, जहाँ पनि ल्याउन सक्छु।
सक्नुहुन्छ? तपाईँले गाउँ समाजमा ल्याउन सक्नुहुन्छ? न्यायिक समितिमा ल्याउन सक्नुहुन्छ? प्रहरी चौकी सबै ल्याउन सक्नुहुन्छ?
कति कति ब्याज तिरेको रहेछु
सक्छ नि फेरि।
कागजसहित ल्याउनु पऱ्यो नि त।
तपाईँले
त्यो त बोल्न त जसले मैले अरूले 200 पैसा दियो भने अहिले अर्कोले पनि बोलिदिन्छ मेरो
मैले सब लेखिराखेको छु, नाम लेख्दै तिर्दै, नाम लेख्दै यति हजार तिरेको छु मैले, सबै लेखेर
होइन त्यो
ऋण लगेछ भनेर।
राखेको छु।
नखाएको नलिएको पैसाको त्यत्तिकै भन्न मिल्दैन कसैले पनि।
किन भन्दैनन् मान्छे?
र त्यो
मुखले
भोलि नै जाउँ।
होइन त लिखित हुन्छ नि त्यहाँ त साँची पनि हुन्छ नि त, दुईजना साँची पनि हुन्छ नि त।
लिखित त छैन, कहाँबाट हुन्छ?
कस त्यत्तिकै हुँदैन क्या, दुईजना कम्तीमा तिनजना
सुन्नु न, 4 लाख रुपियाँ,
किस्ताको
पैसा लिएको दिएको तिनजना साँची चाहिँ हुन्छ, त्यत्तिकै हुँदैन नि त।
4 लाख रुपियाँ ऋण थियो होइन।
मैले लिएँ जस्तो मैले
राखेको पैसा पनि 29,000 रहेछ, त्यो पनि
सर तिनवटा छ पासबुक मसँग किस्ता तिरेको,
ल ल अब मिल्नुहोस्, अब यो छोटो कुरो ल भन्नुहोस्, के गरी मिल्ने?
तिनवटा पासबुक छ।
ल के गरी मिल्ने? ल भन्नुहोस्,
त्यही त, अब यो यस्तो छ कि
तपाईँसँग सल्लाह भएर ऋण तिरेको पासबुक मात्रै ब्याङ्कको तिनवटा छ,
के गरी मिल्ने? लु ल ल मिल्ने कुरा गर्नु, ल मिल्ने
एकछिन यो बन्द
हेर्नु।
कुरा गर्नु, ल मिल्ने कुरा गर्नु।
गरिदिनु। अरू
तपाईँ त यो झगडा लाउनलाई तपाईँले यति गर्नुभएको।
यो नलम्बाउ कि यो लम्बायो भने झन् के अरे क्याङ क्याङ हुन्छ, त्यो लम्बिन्छ, स्टोरी नलम्बाउँ, मिल्ने कुरा गरौँ।
सबैभन्दा ठुलो कुरा मैले के भनेको भने उसलाई अब जे जे हुनु भइसक्यो, यत्रो ब्याज दुनियाँ देवाना भइसकिसक्यो होइन। अब मैले त्यो के अरे घरबेटीले कुरा गरेको मैले सुनिसकेँ। अब यिनीहरूले तिरे, मैले पैसा पठाएको हो, तिरेन छन् त्यो। अब यिनीहरू नानीहरू बसेको हो, त्यो म तिर्दिन्छु, कहाँबाट के गरेर तिर्छु, बिस्तारै जहिलेसम्म तिर्ने त्यो तिर्छु। अनि त्यहाँबाट स्कुलमा 15,000 रुपियाँ पैसा छ तिर्नुलाई, त्यो पनि म तिर्दिन्छु। अब बाँकी भनेको कति हुन्छ खर्च हालिदिन्छु महिनै पछि, गएर उहीँ बस्नु पऱ्यो कि यतैतिर आएर बस्ने हो भनेदेखि त्यही तरिकाले उ गर्नु पऱ्यो। तर ऋण
महिनै पछि कति खर्च दिनुहुन्छ?
अब कति हुन्छ, कहिले एक महिनामा हुन्छ, कहिले 2 महिनामा हुन्छ, एकैचोटि हुँदैन।
जस दाल भात चामल खाने पुग्ने गरी त दिनु पर्यो, धेरै पनि माग्नु हुँदैन तपाईँले।
त्यो गरिदिन्छु म, त्यो गरिदिन्छु म।
फक्त तपाईँलाई दाल भात खाने होइन र छोरी पढ्ने कोठा भाडा त्यो
कोठा भाडा त मै तिर्दिने भए, त्यो अङ्कलको मसँग नम्बर छ, कति छ त्यो हिसाब गरेर मै तिर्दिन्छु त्यो। तर ऋण चाहिँ तिर्दिनँ है, त्यो जग्गा बेचेर तिर्छौ या के गरेर तिर्छौ त्यो तिमीहरूको कुरा हो।
नतिर्ने भए साउ भेटेर म तिर्न सक्दिनँ भनेर तपाईँ पन्सिनु नि त।
अब साहु कसरी भेटेर मैले भन्नु?
अनि पक्रे पनि साउले मलाई पक्रिनुहुन्छ, छोडे पनि मलाई छोड्नु, तपाईँले भेट्नु त पर्यो।
जग्गा छ बेचेर मैले के यति राम्रो मान्छेले कसरी मलाई एक रुपियाँ यत्रो 17 लाख रुपियाँ पैसा एक रुपियाँ खोजेको छैन मैले।
तपाईँसँग सल्लाह दिदी ऋण दिनुभएको छ, तपाईँ यसरी पन्छिन खोजेर हुँदैन नि त।
तपाईँलाई एउटा कुरा मैले भनेको याद छ? साउहरू लिएर आउनुहोस् बोलाउनुहोस् भनेको थियो, याद छ?
भाडा हालेर लैजा भन्नुभयो, मसँग मलाई त भाडा छैन, त्यत्रो साउलाई म कसरी भाडा हालेर ल्याउनु सक्छु?
साहुहरू आउनु पऱ्यो नि, कहाँबाट आउँछ?
आउने भाडा हालेर लैजा।
सबैले तिरेको छ डबल, पैसा तिरिसकेर पछि डबल निकालेको छ।
यो ठुलो छोरी जन्मिन
साउहरू को को हुनुहुन्छ? त्यो साउलाई नम्बर दिनु न, अहिले म फोन गर्छु त।
एउटालाई लाग्दै लागेन, अरू एनसेल नम्बरमा पनि
अरू
त्यो अघि
लागेन।
साहु नै छैनन्, त्यो एउटा छ, एउटा त्यो आन्टीले मलाई नै भनेको थियो।
लागेको होइन, घरमा उसँग त भेटाउन पायो नि त।
भेटाउनु पर्यो नि,
घरमा ल्याउने होइन, तपाईँ उसँग भेटाउने हो क्या, तपाईँसँग होइन।
त्यही त सब मैले तपाईँहरूले कुरा
तपाईँसँग त सरोकार रहेन।
ऊ कहाँ बस्छ त्यहीँ भेटाउनु पर्यो।
बुझ्नु पहिलो कुरा कि
तपाईँको त तपाईँले त उसले ऊ अब त बिहे दान गरिदिइसक्नुभयो, अब त उसले कमाएर दिने हो बाउलाई।
15,000 रुपियाँ के अरे
बाउलाई ऋण, त्यो छोराले खाएको ऋण बाउले तिर्ने कुनै सरोकारै छैन।
अहिले जग्गा बेच्यो भने पनि तत्कालै
तपाईँलाई छुँदै छुँदैन, 12 हातको टाँगोले छुँदैन।
मुद्दा हालेर सर्लाहीसम्म लानलाई तारिक आएर गरिराखेको छ, थानामा बोलाइराखेको छ।
मुद्दा चाहिँ कसले हालेको?
सर्लाहीमा पक्रेर जानु उहाँले सरलाहीमा मुद्दा आएको थियो, उहाँबाट
कसले हालेको?
सर्लाहीमा पक्रेर मुद्दा आएको थियो उहाँहरूले।
बाबाआमालाई चाहिँ किन मुद्दा हालेको तपाईँले?
ए हराएको घरमा राखेपछि त लाइँदैन त, छोरा पठाउनु पर्यो नि।
घरमा राखेको हराउँछ।
जतिखेर तपाईँले थानाबाट फोन गर्दा पनि म घरमै छु भनिदिने, अनि बाबुआमाले चाहिँ बालबच्चाको बिजोग पारी छोरा बुहारी फेरि घरमा राख्न पाइन्छ
म घरमै छु,
बाबाआमालाई त्यसरी हाल्न तपाईँले दुःख दिनु मिल्दैन नि,
होइन? जाऊ भन्नु पर्थ्यो नि त सर।
होइन नि त। अनि मान्छ त नि उसले भनेको, उसले बाबाआमाले ल्याऊ माइली श्रीमती बुहारी भनेर ल्याएको तपाईँलाई।
अनि कान्छी बुहारीको छोरा घरमा राख्ने, बालबच्चाको बिजोग, अनिखेरि सर्लाहीबाट बोलाउनु हुन्न त बाबुआमालाई। एकचोटि जा भनिदिनु भएको ऊ जान पनि तयारी भएको हो मेरो श्रीमान, ऊ यहीँ हुनुहुन्छ।
जान तयारी होइन, म ऋण तिर्दिनँ भनेको पहिल्यैदेखि मेरो एउटै कुरा छ क्या, म दोस्रो तेस्रो कुरै गर्दिनँ।
अनि लु हिँड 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 भनेर हामीलाई खेदाउन खोज्नु भएको
यो ऋण कति सजिलो छ, टुङ्गिन्छ।
ल कसरी टुङ्ग्याउने? ल तपाईँ टुङ्ग्याइहाल्नुहोस्, ल टुङ्ग्याउनुहोस्।
तपाईँको त्यो 15 धुर जग्गा छ, ऋण कति छ, 10 धुर राखेर घर बन्छ, मजाले बनाउन सकिन्छ होइन। मान्छेले 10 धुर राखेर 5 धुर बेचिदिए पनि त 6 लाखमा बिक्यो भने पनि 5 धुरको अनि त घरै बन्छ नि त यार, बन्दैन?
त्यो त त्यसो त्यो जग्गा छ अरे त नि।
सर। वनले काट्यो क्या, जाउँ न हेर्न,
के को वनले काट्यो?
तपाईँले वनले काटेको ठाउँ चाहिँ किन लिएको त जग्गा?
जङ्गलको छेउमा
तपाईँले जङ्गलको छेउमा चाहिँ किन लिएको त जग्गा?
सबैले त्यतातिर सस्तो
यो
जसले जता जता
भनेर लियो।
गलत कुरा हो। वनले काट्यो भनेर भोलि
भन्नु त्यता लगानी गर्नुहुन्छ तपाईँले। त्यो तपाईँ
अहिले
साबित गर्न सकिन्छ?
जहाँ जहाँ भन्नु तपाईँले त्यहाँ त्यहाँ लगानी गर्ने तपाईँको नि कमजोरी हो नि त,
मेरो त थोरै काट्यो मान्छेको, बाफ्रे
होइन? किन लिएको त्यस्तो ठाउँमा तपाईँले, जो धनी पूजा नभएको जग्गा
त्यहाँ धेरै अहिले नै छ नम्बरी त कता कता मात्रै छ।
होइन, किन लिएको त तपाईँले त्यस्तो जग्गा?
सर त्यो लालबन्दी बजार सबै ओइलिने जग्गा हो क्या।
अब कति भाडामा बस्ने,
एकछिन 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 एकछिन, तपाईँले त्यस्तो ठाउँमा जग्गा लिनु तपाईँको नि गल्ती हो नि त।
सबै अहिले नै हो। हाम्रो चाहिँ वनको छेउमा छ। राम्रो ठाउँमा लिनलाई पैसा छैन सर, कता सस्तो, अब घर भाडा कति बस्ने, यस्तैमा सुकुम्बासी सबै बसिरहेको छन्।
नलिएको भए के हुन्छ त? सस्तो भित्र 17 भित्र सस्तो पनि त आउँछ नि त, 8-10 लाखमा भित्र अलिकति चाहिँ नि होइन, गाउँठाउँमा त आउँथ्यो त।
लिएन, जङ्गलकै छेउमा छ सर। अहिले वनले त्यो सिधै सबै काटिदिएको छ, तर उब्रेको कति छ अलिकति, तपाईँ बस्नु बेच्नु, कि मैले नराम्रो भनेको छैन छ त, यो नराम्रो हो त सर?
ल लु, अब तपाईँको श्रीमती छोरीलाई तपाईँले गर्नुहोस्, पाल्नुहोस्, राख्नुहोस्, स्याहार्नुहोस्, हामीलाई केही भन्नु छैन तपाईँमाथि। तपाईँ जस्तो उहाँ पनि त्यस्तै, हामीलाई कोही कसैको हामीलाई उ छैन।
होइन, मैले उसलाई केही कुरामा नराम्रो भनेको पनि छैन आजसम्म।
लु छिटो छोटाइहाल्नुहोस् सर।
म यत्रो मेरो गरिसकेँ।
ल यसो यसो गर्छु भनेर म तपाईँको श्रीमतीलाई मनाउनुहोस्, हामीलाई हाम्रो
अब मिल्ने कुरा भनेको होइन, मान्नु मैले भनिहालेँ नि, मैले खर्च बिहोर दिन्छु, उहीँ गएर बस्छौ भनेदेखि उहीँ बस, कागज गरेर पठाइदिन्छु म। यो सधैँको ल्याङल्याङ राम्रो हुँदैन, यता कुद उता कुद। अरे अहिले एकछिनमा यहाँ तपाईँहरूसँग अब आज सिद्धियो होइन, भोलि दमकतिर गएर फेरि बोलाइहाल्छन् त्यहाँ।
ल अब तपाईँले धेरै लफडा नगर्नुहोस्।
छैन सर, मैले गरेको 4, 5, 6 महिना पछाडि त आज आइरहेछु, माघदेखि आज आइरहेछु। मैले कति ठाउँ हिँडेँ
तपाईँले आफ्नो जिम्मेवारी पुरा गर्नुहोस्, त्यति हो।
मैले जिम्मेवारी पुरा गरिदिइसकेँ त, भनिसकेँ।
त्यति भए पनि
होइन, मुखले
त्यो
त्यो त 6 महिना अगाडि
भनेर हुँदैन, कामले काम।
कागज गरिदिन्छु नि त, लु कोही मान्छे बोलाउँ यहाँ कागज गरिदिन्छु। अहिले गरिनँ, मैले भनेको कुरा गरिनँ रहेछु नि, अब मलाई भन्नु क्या, मैले गर्छु भनेको कुरा म 100% जसरी पनि गर्छु, चाहे जोसुकैले जेसुकै भनोस्, मलाई त्यो मतलब हुँदैन,
न्यायिक समितिमा गएर काज गर्नुहुन्छ।
गरिदिन्छु।
कागज गरेर मात्रै भएन नि त,
हुँदैन। उहाँले त मुखले त 6 महिना अगाडि सबै पुरा गर्नुभएको
होइन, त्यो त गर्नु पऱ्यो नि त।
अब सुन्नु न,
पहिलो कुरो त प्रक्रिया त
चाहियो नि त।
प्रक्रिया त पुरा गर्नु पऱ्यो नि त।
प्रक्रिया म तपाईँलाई हालिदिउँला पैसा। ल कस्तो कुरा गर्नुहुन्छ, प्रक्रियाको कुरा होइन नि त।
त्यो मलाई हाल्नु पर्दैन, त्यो मलाई हाल्नु
मैले त म झ्याउ राख्दिनँ, मलाई किन उ गर्ने यिनीहरू।
हुँदैन। उहाँले कागज गरेको पुरा गर्नै हुन्न।
त्यो जुन त्यो एकछिन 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 आमा दिदी बहिनीहरू एकैछिन है।
ओ
सर
यस्तै हो, यही भएर मिल्न सक्दैन।
सर त्यो माइक यसमा हालिदिनु त हुन्छ, त्यसलाई अफ गरिदिनु,
कागज गरेर उहाँले तिर्ने भए दमकमा त्यत्रो हुँदै तिर्नुपर्ने, आजसम्म हेर्नुभएको छैन।
त्यो उमा राख्नु, उमा राख्नु। लु लु, अब माताजी, अब थाना साना अब केही हुँदैन।
कागज गरेर हेर्नु,
अब तपाईँले थाना जति गए पनि जान्नुभयो
सबै सकियो।
होइन।
अब सकियो, अन्तिम आइपुग्यो।
सबैभन्दा ठुलो कुरो अब सहमति हुनु रहेछ नि त, जहाँ गए पनि,
अब अन्तिम
त्यही हो, त्यही त सहमतिमा आउनु पऱ्यो नि त।
अदालत गए पनि होइन, थाना गए पनि सहमति आउनु पर्यो। तपाईँलाई सुन्नुहोस्,
त्यही मैले के भनेको भने सबैभन्दा ठुलो कुरा सहमति हो।
तपाईँले एकदम होइन तपाईँको श्रीमती र तपाईँको छोरीलाई विश्वस्त बनाउनुहोस्।
मैले विश्वस्त त बनाइसकेँ त, त्यही
यति छ अप्ठ्यारो छ हामीले अहिले।
ल यहाँ
मेरो भन्ने
यहाँ हेर्नु न, मालिको बिजोग जाऊ
छोरीहरू आउनु त, छोरी यता आऊ त, छोरी यता आऊ, छोरी बाबा यता आऊ, अर्को नि आऊ छोरी यता आऊ,
तिमीहरू कम बिजोग छ यी बच्चाको। मेरो छोरी हेर्छु भनेर काखमा राखेर रोएको दमकको मान्छेको अहिले यो हाल छ,
ल आऊ त।
म
अहिले यो हाल छ।
बाबा यता छोरा पनि आउनु त, ल आउनु ल।
चारैजना राखेर बाबु छोरा राख्नु,
अहिले नराख्नु, त्यो बच्चाहरूलाई राख्नु, जाऊ जाऊ सिद्धिसक्यो कुरा किन राखेर
के गर्ने यो छोरी, ऊ छोरी छोराहरूलाई के गर्ने? ल अब तपाईँ के गर्ने?
होइन, के गर्ने होइन त।
देखाइदिनु पर्यो नि।
मैले भन्दैछु अब त्यो मान्छन् भने ठिकै छ, मान्दैनन् भने अब कुन तरिकाले जान्छन् उनीहरू जाउन्।
कागज गरेर भोलि कहाँ पुग्ने हो?
त्यस्तो भन्दैन कहाँ, त्यो गैर जिम्मेवारी कुरा गर्नु, त्यस्तो गैर जिम्मेवारी कुरा गर्नुहुन्छ।
अनि मैले गर्नुपर्ने चाहिँ के मर्नुपर्ने?
खोइ त उहाँ गर्छु भनेको आजसम्म
कस्तो
अब
पुरा भयो खोइ त?
खालको कुरा गर्नुहुन्छ?
अब अब त्यसो भए कानुनी प्रक्रियामा
मैले कुरा मिल्ने कुरा गर्दा पनि तपाईँहरू यो हुँदैन।
उहाँ मिलेकै हो त आजसम्म खोइ त?
अगाडि नै बढ्नु, अब सहमति नगर्नु।
होइन, मैले सहमति भने कति राम्रो कुरा गरिरहेको छु
कानुनी तपाईँले धम्की दिए जस्तो कानुनले जे गर्छ गरोस् भन्ने हो। हो ल भन्नु है, त्यो भन्नु है, त्यो भन्ने हो भने हामी तपाईँलाई थपक्क कानुनलाई जिम्मा दिन्छौँ, जेसुकै गर्नुहोस् तपाईँहरू।
होइन नि, मैले त यति राम्रो कुरा गरिरहेको छु तपाईँहरू। त्यही त मैले के भनेको भने सहमतिमा आउनु पर्यो सबैभन्दा ठुलो कुरा।
कानुनले जे गर्छ, तपाईँले भने जस्तै कानुनले जे गर्छ हामी जिम्मा दिन्छौँ कानुनलाई। तपाईँहरू दुवैलाई जिम्मा दिन्छौँ, कानुनले जे गर्छ, प्रहरी प्रशासनले जे गर्छ, न्यायिक समितिले जे गर्छ, हामीले आखिरी भनेको तपाईँहरू मान्नुहुन्न रहेछ।
अनि मानेको छ त, नमानेको के छ त?
त्यही त नि, यो कुरा मिलाउनु न तपाईँहरू, सल्टाउनु।
ऊ नमिल्ने अब मैले त भनिसकेँ त।
फेरि के मिल्दैन भनेको छु र?
मैले त के अरे
त्यो जग्गा छ अरे, जग्गा बेचेर ऋण तिर्नु नि त भइगयो त।
सबै वनले काटिसकेको जग्गा छ, उहाँ गएर हेर्नु।
अब वनले जतिखेर वनले अरे वनले कसरी काट्छ जग्गा?
वनको जग्गा लिएपछि काट्दैन,
जमक
त्यही त त्यहाँनिर
उहाँ जाउँ बेच्ने मान्छे किन्ने मान्छे म सबै भेला गरेर उहाँको अगाडि ल्याइदिन्छु मैले भनेको छु त सर।
कुनै पनि हालतमा वनले जग्गा काट्दै काट्दैन।
अहिले म यहाँ आइज भन्दा त्यो मान्छे
जङ्गलमा पैसा तपाईँले जङ्गलमा, अनि अरूको चाहिँ
सबैले किने सर सस्तो भनेर, सबैको गयो, सबैको गयो वनको जग्गा।
को को गयो
त्यहाँनिर
15 धुर जग्गा किनेको अहिले अरूले पनि भन्दैछन् छ।
सबै देख्न सक्ने, हिँड्नु त वहाँनिर गएर हेर्नुहोस्, जति उब्रेको बेच्नु, वनले काटेर उब्रेको जति छ बेच्नु।
अहिले बेचेर पनि 12-15 लाख रुपियाँ तपाईँको 15-16 लाख रुपियाँ मजाले आउँछ त्यहाँबाट। तर यिनीहरूले आज जहिले जग्गा छैन भन्छ, अनि कसरी मिल्छ त?
अब जुनै बोले पनि मेरो कुरा झुटै भएर बनाइरहनु भएको छ, आफ्नै जित गरिरहनु भएको छन्। अनि मैले के बोल्न सक्छु?
अब सँगै मिलेर अहिले एकछिनमा यहाँनिर अहिले ल मिल्छौँ हामी भन कि एकछिनमा हान्न थालिहाल्छन्, पक तँलाई म यही मान्छे नभएकोलाई मारिदिन्छु भन्न थाल्यो।
म बोल्न सक्दिनँ, अब उहाँलाई नै बोल्न दिनु सर।
अनि मिलेर कहिले कसरी हुन्छ?
उल्टा खेल्नु, आफूले भन्ने अर्कालाई खन्याउनु।
मैले कहिले ऊ भनेको छ
होइन?
लो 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 लो, के गर्नु
होइन।
ल ल यसो गर्नु, अब
बेकार बेकार हो। लु के गर्नुपर्ने सर? यही गर्नु, बच्चाको लागि के गर्नु पर्दैन गरिदिनु।
यो गर्नु,
ऊ आफ्नै खुसीमा रमाइसकेको मान्छे हो, रमाउन दिनु।
मैले बच्चाको लागि भने त म स्कुलमै पैसा तिर्दिन्छु,
मेरो बच्चाको लागि मात्रै हेरिदिनु ल, मेरो लागि हेर्नु परेन, बच्चाको लागि हेर्नु पर्यो।
एउटा कागज गरौँ न त। ल
पाल्दिनु, म नपाल्न भनेकै छैन नि।
होइन ठिक छ, उसले भनेको छ माना चामल भर्छु बच्चा पढाउँछु भनेको छ नि त।
त्यो भनेको त 6 महिना भयो त, आजसम्म मानव चामलले यहाँ आइपुगिसक्यो।
एउटा
अनि यिनीहरू त यही तरिकाले हिँडेको हिँडै गर्छन् त कहाँ हुन्छ त?
त्यही त, अब कागज त एउटा गरौँ न त, होइन? ठिक छ
आएको बेला सबै कागज गरेर जाने, यो यत्तिकै हुँदैन।
मलाई कागजले खानु देला नदेला, मान्छे कहाँ पुग्ने हो? यही हो पारा।
होइन, कागज गर्नुपर्छ एउटा है। ल ल अब यो अब हामी यो टुङ्ग्यौँ है।
त्यो त कागज गर्नै पर्छ, किनकि यो सधैँ लेनदेन गरेर कहाँ हुन्छ भोलि फेरि।
ल दर्शकवृन्द, अब यो के छ भने समस्यालाई जति जति झन् खन्यो झन् ठुलो खाल्डो क्या बन्दै जाने, र जति यसलाई चाहिँ कोट्यायो त्यति भनौँ न दुर्गन्ध फैलिने जस्तो हामीले बुझ्छौँ।
कसरी लुकेर बस्नु पर्छ त अहिले?
त्यसले गर्दाखेरि सरसर्ती कानुनी रूपमा सामाजिक रूपमा अलिकति बढी गल्ती गोपालजीको ठहरिन्छ है। तपाईँ जहाँ गए पनि तपाईँ गल्ती ठहरिन्छ नि। ल भन्नु त समाजले के भन्नुहुन्छ, अलिकति गोपालजीको बढी गल्ती ठहरिन्छ नि है। घरमा श्रीमती जेठी हुँदाहुँदै अर्को श्रीमती ल्याउनु देख्नुभयो बिचरा छोरा किशोर छोरा, यार मलाई मन थाम्न कस्तो गाह्रो भयो। तपाईँ एउटा कस्तो बाउ हो न, आफ्नो एउटा जन्माएको एउटा आफ्नो रगतको माया हुँदैन होइन। त्यसले गर्दाखेरि तपाईँलाई मैले धेरै भनिनँ, अब त तपाईँले रियलाइज गर्नुहोस् है। तपाईँलाई कति भन्नु होइन, तपाईँ फेरि भोलि मलाई नराम्रो ठान्नुहुन्छ होइन, यो मिडियाले आएर मलाई यस्तो, तर तपाईँको लागि, तपाईँको हितको लागि भनेको तपाईँ ठन्डा दिमागले सोध्नुहोस् है।
होइन, अब जे हुनुभएको गरिहाल्ने भनेर भन्न सकिँदैन, मलाई ल्याउन सक्नेले अब कसो गर्नुपर्ने के गर्नुपर्ने त्यो त बोल्न सकिन्छ यहाँनिर।
अब ल, अब त्यो माना चामल भर्ने कुरा र छोराछोरी शिक्षा दीक्षा गर्ने काम तपाईँले गर्नुहोस् र एउटा कागज गर्नुपर्छ।
त्यो त त्यो गर्नुपर्छ, मैले त्यो मेरो कर्तव्य पनि हो कि कागज
आज कागज गर्नु भ्याइछ?
यही गल्ती भइहाल्यो।
हजुर
कागज गर्न आज भ्याइछ?
भ्याइन्छ भ्याइन्छ, यहीँ कागज लिएर यहीँ गरिदिउँ त, अन्त गर्न मिल्छ।
खै मलाई त थाहा भएन सर, कति भयो टाइम।
न्यायिक समितिमा गर्नुपर्छ नि त, कहाँ जहाँ पाए गरेर हुन्छ त नि, न्यायिक समितिमा गर्नुपर्छ नि त।
यहाँ गरेर हुँदैन भोलि जिम्मेवारी बोक्नु पर्यो, उसले पठाएन दिएन भने
वडा कार्यालय कहाँ छ यहाँ? र हामी
कागजले मलाई खान दिँदैन।
आज हामी यो छलफल गर्ने क्रममा, बहस गर्ने क्रममा अब धेरै कुरा हामी यहाँ
यो कान्छी बुवाहरूले, माइली बुवाहरूलाई पनि दुःख नहोस्,
अब
बच्चाहरूले पनि भविष्यमा दुःख नपाउन्।
समाजको राय सल्लाह र उहाँहरूको एक आपसको चर्काचर्की बहसको निचोडमा हामीले दुवै पक्षलाई मेलमिलाप गराउने एउटा कन्क्लुजनमा हामी अन्ततः गोपालजीले आफ्नो छोरीको शिक्षा दीक्षा र माना चामल भर्ने र त्यो कोठा भाडा तिर्ने काम म गर्छु, त्यो त्यतिसम्म गर्न सक्छु र अरू चाहिँ म गर्न सक्दिनँ भन्नुभयो। अब तपाईँ यसैमा सहमति हुनुहोस्, के गर्नुहुन्छ त?
अब त्यति गर्नु
तपाईँले त्यो ओइलानी जग्गामा जग्गा किन किन्नुभयो?
थाहा भएन सर, सस्तो भनेर किनियो।
तपाईँको नि त गल्ती भयो नि त, हो कि होइन?
अब
सस्तो भन्दैमा के सस्तो भनेर के त्यो कुहेको बा के अरे खानेकुरा खाने, सस्तो भनेर कुहेको फलफुल लिएर खाने, त्यस्तो होइन नि।
सबैजना अब पछाडि केही गर्नुहुन्छ कि, अहिले चाहिँ दिएको छैन खनजोत गर्नलाई।
नापी नै भइसकेको छ के को
त्यसले गर्दाखेरि तपाईँको किनभने सही ठाउँमा उचित ठाउँमा लगानी गर्नुपर्छ तपाईँले। जति चाहिँ नि सस्तो पाएँ भन्दैमा त्यो त्यसको भविष्य छैन, जो सुरक्षित छ त्यस ठाउँमा लगानी गर्नु त तपाईँको नि गल्ती हो, देखियो नि त, हो कि होइन? हो कि होइन भन्नु त ल? तपाईँलाई फेरि पेलो नभन्नुहोस् कि तपाईँको
त्यो धेरै पनि थिएन सर, त्यो 1-1.5 लाखको जमिन हो। अब काटिहाल्यो। अब पछि फेरि सबैले अब सुकुम्बासीलाई भनेर मिलाएर दिनुभयो भने पाइहालिन्छ। त्यो लाइन सबै छ, अब छ सम्भावना चाहिँ दिनुभयो भने पाइन्छ, छँदैछ, काट्यो भने गयो।
सम्भावना चाहिँ छ, सम्भावना रहेछ, ठिक छ। र अब तपाईँले आज मिडियामा बोल्नु भएको छ, यो कुरा रेकर्ड भएको छ। अब हामी त्यो अनुसार कागज गरेर तपाईँहरूले अब आइन्दा तपाईँ मिडिया नधाउनुहोस् है, र
म कतै पनि धाउँदिनँ, उहाँले व्यवस्था मिलाइदिनु भयो भने म किन हिँड्ने,
थाना दुनियाँ चौकी प्रहरी कहीँ नजानुहोस्।
जाँदिनँ सर।
उहाँहरूले पनि के गर्ने हो, जे छ मेलमिलाप अदममा तपाईँको मुद्दा अदालतमै गयो भने पनि मेलमिलापमा पठाउँछ 3 पटकसम्म, हो कि होइन? तपाईँले अस्ति कानुन मलाई पढाउनु हुँदै थियो नि त फोनमा, आज नि पढाउनु न, म तपाईँको सामु छु त।
त्यो
ल ल, अब त्यसले गर्दाखेरि धेरै यो बहस नगरौँ
होइन त।
उहाँलाई त्यो मिलाउनु दुःख दिनु भएन
र हामी त्यो एउटा कागज गर्छौँ र उहाँहरूलाई अब आइन्दा एकअर्काको जीवनमा धेरै दखलबाजी नगर्न सुझाव गर्छौँ। ठिक छ गोपालजी? के छ अन्तमा के भन्ने?
हुन्छ ठिक छ। होइन मेरो त्यस्तो केही छैन भन्ने, अब त्यही त हो।
अब जिम्मेवार बन्ने, जे भयो गल्ती भयो त्यसलाई चाहिँ म मिलाएर लान्छु भन्ने नि हो नि त है।
त्यही अब जे जे भइसकिसक्यो सकिहाल्यो, अब भोलि बसौँ अथवा आजै बसेर कागज गरौँ, यो गरिहालौँ।
ल ल ल बहिनी, अब त्यसरी मिल्नु के गर्ने त? अब मिलमिलाप त गर्नै पर्छ।
पर्छ,
मेरो गोरुको बाह्रै टका त हुँदैन नि त।
हुँदैन।
तपाईँको पनि गल्ती छ थोरै, उहाँको अलिकति बढी छ, त्यही त हो, फरक त्यति हो।
अब त्यस्तै हो, कोही गरी खान नसक्ने आउँछन् होइन,
अब नानीलाई दुःख दिनु भएन सर,
र मेन कुरो
जेठी बुढाले त
बार बार मैले खोजी हिँड्नु नपरोस्।
म तपाईँहरूलाई भन्छु, तपाईँको कारणले, गोपालको कारणले, सीताको कारणले जो सासू
उहाँहरूलाई धेरै टर्चर
ससुराहरूलाई टर्चर हुनु भएन है।
भइरहेको छ, भइरहेको छ, अब नहोस्।
ल, उहाँहरू मलाई एकदम उहाँहरू इमान्दार हुनुहुन्छ है, उहाँहरूको ठाउँमा।
अब गल्ती गर्नुहुन्छ छोरा यहाँ आउनुहुन्छ, हामी खोज्न आउनु परेको, अनि सासू ससुरालाई टर्चर त भइहाल्यो नि सर।
त्यही त, तपाईँले सासू ससुरालाई कुनै उजुर बाजुर गर्न पाउनुहुन्न, तपाईँले
अब
गरेको छ त सरलाईमा झिकाउनलाई हामीहरू
नगर्नु, ठिक छ। अब गरिहाल्यो,
छोराको कारणले गर्दाखेरि गरियो, गरेको हो, छोराले गरेको, अब उहाँ
त्यो त काट्नु पर्यो नि त नाम
अब
पनि जानुपर्छ, मैले मिलाएँ भनेर छोरा पनि जानु पर्यो, अनि काट्नु पर्यो, काटिन्छ।
सरलाई खान हामीहरूको के गल्ती, हामीहरू ल्याएको त होइन नि बुहारीमा, हामी त विमलालाई पो ल्याएको त,
ल, अब त्यो नगर्नु ल। ल
त्यही त अनि।
मैले भनिदिइसकेको छु, म किचकिच किन गर्ने।
ल, अन्त त हामी त्यही यसैमा है सहमति गऱ्यौँ, ठिक छ, ओके। यो कुरालाई हामी यहीँ बिट माऱ्यौँ र अब यो विषयवस्तु हामी यहीँ अहिले टुङ्ग्याउँछौँ र बाँकी हामी कागज उहाँहरूले एकअर्का आपसमा सहमति गरेको कागज हुनेछ। हस् त, धन्यवाद।